ओके, जगदम्बा सिमेन्ट वास्तु टिप्समा तपाईँहरूलाई स्वागत छ। यो वास्तु टिप्सको सेगमेन्ट हो। वास्तुशास्त्रसँग सम्बन्धित कुराकानी म तपाईँहरूलाई गरिरहेको छु र म तपाईँहरूलाई आज वास्तुको बारेमा कुराकानी गर्नुपर्दाखेरि विभिन्न ठाउँहरूको वास्तु हुन्छ, विभिन्न एरियाको वास्तु हुन्छ। म तपाईँहरूलाई वास्तुको बारेमा कुराकानी गर्नुपर्दाखेरि आज स्पेसली यो जुन ढोका हुन्छ नि, मेन डोर, यो मेन डोरको सर्ट टिप्स दिन चाहन्छु। जहिले पनि हामीले ढोका बनाउँदाखेरि चाहिँ हाम्रो ढोका घरभित्र खुल्ने हुनुपर्छ है, घरभित्र खुल्ने हुनु पर्यो। घर बाहिर खुल्ने भयो भने धन सम्पत्तिहरू बाहिर जाने, आउट हुने, घरको एनर्जीहरू बाहिर जाने काम हुन्छ। त्यसैले कुनै पनि ढोकाहरू छ भने घरभित्र खुल्ने हुनु पर्यो। कुनै पनि कोठाकोमा ढोका छ भने कोठाभित्र खुल्ने हुनु पर्यो, कोठाबाट यसरी बाहिर खुल्ने होइन, कोठाबाट यसरी भित्र खुल्ने हुनु पर्यो ढोकाहरू। कुनै पनि डोर्सहरू अथवा कुनै पनि विन्डोहरू तपाईँले घर बनाउँदै हुनुहुन्छ भने इनसाइड खुल्ने हुनु पर्यो, आउटसाइड खुल्ने हुन भएन। इनसाइड खुल्ने बनाउनु भयो भने त्यो एकदमै बेस्ट हुन्छ। अब विन्डोको कन्डिसनमा स्लाइड विन्डो राख्न सकिन्छ, जुन न इनसाइड न आउटसाइड हुन्छ, त्यसले म्यानेज गर्छ। तर इनसाइड खोल्ने बनाइयो भने राम्रो। स्पेसली आजभोलि त विन्डोहरू स्लाइडिङमै आउँछ, तर डोरहरू बनाउँदाखेरि इनसाइड खुल्ने बनाउनु होला। यो गर्नुभयो भने धनहरू भित्र आउने, घरभित्र आफ्नो भित्र भएको चिजहरू, फ्यामिलीको भित्रको चिजहरू बाहिर जान नदिने, यो खालको विभिन्न खालको इम्पोर्टेन्ट चिजहरू, प्रोटेक्सनका चिजहरू हुन्छन्। त्यसैले यसलाई फलो गर्नु होला। यो थियो तपाईँहरूको लागि short and sweet vastu tips.